दर्शक साथीहरू, सामाजिक संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ।
हजुर,
र आज हामीले यो हाम्रो हिन्दू धर्मको र हिन्दू धर्म अनुसार आज हामीले यहाँ नागको पूजा गरिएको छ। र यो नागको पूजा चाहिँ गर्ने हाम्रो यहाँ गुरु हुनुहुन्छ। गुरुको शुभ नाम?
मेरो महेश्वर पौडेल।
महेश्वर पौडेल र यहाँ गुरु हुनुहुन्छ।
अब यो विशेष त नाग
हजुरले के बुझाउनु पर्यो भने हामीलाई हाम्रो हिन्दू धर्म एकदमै सनातन धर्म भयो होइन, यसमा नागको धेरै ठुलो भूमिका पनि छ होला।
हजुर
र हामीले नागको पूजा गर्दा अब धेरैलाई जिज्ञासा हुनसक्छ, अब यो लुप्त पनि हुन लाग्यो कि यो चाहिँ र के भने हामीहरूको यो पूजाआजाका भिडियोहरू पनि नबन्ने अनि यस्ता कुराहरू चाहिँ लोप हुन लाग्यो। अब यी कुराहरूलाई संरक्षण गर्नको लागि अब हामीले गुरुबाट सोधेर यसरी युट्युबमा हामीले राखियो भने कसैले नागको पूजा गर्दाखेरि पनि यो भिडियो हेरेर गर्न नि पाइयो, केही हिन्स त हुन्छ नि होइन, आइडिया त हुन्छ नि मान्छेलाई। त्यस कारणले हजुरले नागको पूजा कसरी गरिन्छ यो विषयमा एकदम विस्तृत रूपमा चाहिँ हजुरले हाम्रो दर्शक साथीहरूलाई बुझाइदिनु पर्यो।
अब यो विशेष त नागदेवता भनेको चाहिँ सुन्नु है, विशेष त नागदेवता भनेको चाहिँ
हजुर, अलि त आउनु फेरि आउँछु। हजुर
नाग भनेको चाहिँ गृहको चाहिँ मालिक है, त्यो चाहिँ भूमिको मालिक।
हजुर हजुर
जबसम्म नाग बिग्रियो होइन भन्छन् नि, नाग बिग्रियो भने सबै कुरो बिग्रन्छ, घर नै बिग्रन्छ।
अँ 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 अँ
वास्तुशास्त्र अनुसार नागको शिर कुन कुन महिना कसरी कुन कुन दिशातिर राख्ने, कसरी चाहिँ यसलाई प्रयोग गर्ने भन्ने कुरो विशेष त
अँ नजिक राख्नु है, खोलाको आवाजले फेरि आउँदैन।
है विशेष त यो नाग पूजा हाम्रो संस्कार अनुसार यदि नागको पूजा गरिएन भने होइन सर्पहरूले डस्ने होइन, एउटा त चाहिँ हाम्रो त्यो संस्कार छ होइन।
हजुर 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 अँ अँ अँ
र अर्को के त भन्दाखेरि नागको पूजाले आफ्नो गृहको होइन, गृहको चाहिँ सम्पूर्ण कुराहरूलाई चाहिँ के गर्नु त भन्दाखेरि अगाडि बढाउनको लागि विशेष नाग देवताले चाहिँ भूमिका खेलेका हुन्छन् होइन।
हजुर हजुर अँ अँ हजुर
वास्तुशास्त्र अनुसार नागको शिर गृह बनाउनु भनौँ न, गृह आरम्भ गर्दा पनि नागको शिर पूर्व, उत्तर, दक्षिण, पश्चिम यो चारवटा दिशामध्ये कुन महिना कुन कसरी राख्ने, यदि त्यति नागको शिर त्यसरी राखिएन भने अनि त्यसपछि घर बनाइसकेपछि पनि चाहिँ त्यो घरमा विभिन्न किसिमका कलहहरू सिर्जना हुने, अनि भौतिक सम्पत्तिहरू चाहिँ उथलपुथल हुने, अनि त्यसपछि आँटेका कुराहरू केही नपुग्ने।
अँ हजुर हजुर या हजुर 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 हजुर
यो त्यही भएर वास्तुशास्त्र अनुसार नै नागलाई पहिला नसम्झीसम्म हामीले चाहिँ एउटा गृह आरम्भ पनि गर्न सकिँदैन है।
सकिँदैन। हजुर
मेन त अब घरको जग खनियो, जग खनिसकेपछि पहिला सुरुमा चाहिँ वास्तुचक्र अनुसार नागको शिर यसरी चाहिँ पूजा गरेर यसरी चाहिँ नागलाई नराखीसम्म चाहिँ त्यो विशेष त्यो गृह नै चाहिँ आरम्भ गर्न पाइँदैन, एउटा कुरो।
अँ हजुर हजुर हजुर
अब आज त हामी यहाँ के गरेका छौँ भन्दा विशेष त नागको पण प्रतिष्ठा भनेको चाहिँ हामीले सास दिने भन्छौँ नि है, निर्जीव वस्तुलाई जीवित बनाउने।
हजुर हजुर अँ हजुर
अब हामीले नागको मूर्ति ल्याएर ल्याइयो, त्यो मूर्ति ल्याएर यत्तिकै नराख्नको कारण के त भन्दाखेरि अब मूर्ति त जसले पनि बनाएको हुन्छ, जसरी नै बनाइएको हुन्छ।
अँ
त्यो नागको थानमा ल्याएर जब प्रण प्रतिष्ठा गरियो, प्रण प्रतिष्ठा गरिसकेपछि नागलाई चाहिँ जीवित बनाइयो है।
हजुर हजुर अँ अँ
जीवित बनाएर आज चाहिँ यहाँ विशेष अब नागलाई जीवित बनाउँदा सँगै तपाईँको हामीले सत्यनारायण विष्णु भगवानको थापना, बाबुको जुन कल्पना थियो, कल्पित व्रत पनि चाहिँ यसैमा गरौँ भनेर यो विशेष सत्यनारायण विष्णु भगवानको पूजा गरियो, व्रत थियो।
अँ अँ हजुर अँ यहाँ भाइको व्रत थियो उहाँको होइन, हाम्रो भाइको
हजुर ल व्रतको बारेमा चाहिँ बाबुलाई चाहिँ सोध्नुहोस् है।
त्यो अहिले सोधौँ ल, र पहिला यतै जानकारी दिनु।
विशेष है ल विशेष अब सत्यनारायण विष्णु भगवानको थापना गरेर भगवान् अष्ट, अब आठवटा किसिमका नागहरू हुन्छन् होइन, अष्टकुलको पर्वती नाग भनेको अब होइन।
हजुर अँ हजुर हजुर ए अँ हजुर
अब यो नाग पनि आफ्नै किसिमकाहरू हुन्छन्।
अँ
अब हामीलाई के भनेको छ भन्दाखेरि पूर्वजन्ममा गरिएका कर्मले यो जन्ममा चाहिँ भोग्ने, काला सर्प योग पर्छ भन्छ नि, यदि त्यो पूर्वजन्ममा गरिएर चाहिँ यो जन्ममा आउँदाखेरि चिना बनाउँदा झन् जन्मकुण्डलीमै चाहिँ काला सर्प पऱ्यो भने त्यसले पनि विभिन्न किसिमका ऊहरू लिएर आउँछ होइन, विखण्डन।
अँ अँ हो हजुर नसक्ने अँ अँ
अब पढ्न लाग्यो पढ्न नसक्ने है, अब आँटेको कुरा केही गर्न लाग्यो गर्न नसक्ने, सन्तानमा चाहिँ हानि गर्ने, सन्तान नहुने होइन, अथवा सन्तान हुने भयो भने पनि धेरै हुने होइन।
नसक्ने हजुर हजुर अँ अँ
अब यो अब हाम्रो शास्त्र अनुसार के छ भन्दा छोरा नै चाहिने फेरि यहाँ एउटा छैन त्यो होइन।
छ छ छ हो हो
त्यसलाई पनि चाहिँ के भनेको छ भन्दा यो हाम्रो नागले जुन उसले के गरेको छ भन्दा काला सर्पयोगले रोकेको हुन्छ अरे कि।
अँ हजुर हजुर
त्यही भएर यो यस जन्मकुण्डलीमा नै अब यो नागको दोष आयो भने हामीले आँटेका कुराहरू पनि रोकिन्छन् अरे।
अँ हजुर
त्यही भएर नागको सेवा गर्नु चाहिँ विशेष महत्त्वको पूर्ण कुराहरू छन् है।
अँ हजुर हजुर
अब यो नाग चराउने कुराहरू छन्, गाईको दुध होइन, गाईको गोबर होइन।
अँ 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 हो, यो कुरा विशेष भन्नुहुन्छ। अँ
अब यो गाईको महत्त्व किन छ होइन, गाईको दुध नै किन प्रयोग गर्ने होइन, भैँसीको दुध प्रयोग गरे नि हुन्छ।
अँ अँ
हुन त अब अहिले चाहिँ गाई नै लोप हुँदै गइसके, संस्कार होइन, हाम्रो संस्कार।
हो त्यही त।
अब यो लोप के त भन्दा गाईको प्रत्येक अङ्गमा भगवानको वास हुन्छ होइन।
हजुर हजुर
अब यो भगवानको वास भएको हुँदा गाईसँग चाहिँ सबै चिजको शक्ति छ अरे।
हजुर
अब हिजो हाम्रा पूर्वजहरूले गहुँत खाने थिए, गाईको गहुँत च्याप्प गिलासमा थाप्ने खाने, कचौरामा थाप्ने खान्थे, त्यसले चाहिँ सबै चिज रोगहरू निवारण गर्थे होइन।
हजुर गर्नुहुन्छ।
अहिले मान्छेले गहुँत दिँदा पनि चाहिँ खानै गाह्रो चाहिँ हुन्छ होइन। त्यो संस्कारले चाहिँ कलिले ल्याएका कुराहरू हुन् कि यी कुराहरू हाम्रो धर्म संस्कारहरू लोप हुँदै गइसकेपछि होइन, अन्त्यमा के हुनेछ त भन्दाखेरि अब यो प्रलय हुनेछ होइन।
हो
अब यो चारवटा युगमध्ये चाहिँ कलियुग छ अहिले। कलियुगमा मान्छेहरू आफ्नो कर्म गर्दैनन् होइन।
हजुर
अब विशेष त अब तपाईँलाई मैले यो बुझाउने परेको के भन्दाखेरि नागको कुरा होइन। नाग हामीले
यो हजुरबाट के अपेक्षा राख्नुभयो भने हाम्रो दर्शकहरूले अब नागको पूजा चाहिँ अब धेरैले नागको पूजा गर्न चाहनुहुन्छ कि कसरी गर्ने होला भनेर जिज्ञासा हुन्छ र उहाँहरूले युट्युबमा खोज्नुभयो भने यो भिडियोको माध्यमबाट उहाँहरूले पूजा गर्न सक्नु पर्यो।
हजुर हजुर हजुर
अनि त्यस कारणले हजुरले के के चाहिन्छ त्यो भन्ने कुरा पनि भनिदिनु पर्यो। नागको मेन मन्त्र के हो त्यो पनि भनिदिनु भयो भने हाम्रो जति पनि ब्राह्मण अब नागको पूजा गर्ने चाहिँ जो जो हुनुहुन्छ।
ए हजुर नमस्ते सर्पभ्यो येन पृथिव्यो अन्तरिक्ष पृथिव्यो भनेको पृथ्वीका मालिक नै नाग हुन् भनेर बताइएको छ है।
ए अँ हजुर
पृथ्वीका मालिक नाग हुन्। पृथ्वीका मालिक नाग भएको हुँदा नागले नै सबैभन्दा ठुलो शक्ति दिन्छन् पृथ्वीमा भनेर बताइएको छ।
हजुर
मैले अघि नै भने नि, एउटा गृह आरम्भ गर्दा पनि नागको शिर कता छ है, ल गुरुसँग के सोध्छन् भन्दा यो वैशाख जेठ असार साउन भदौ यो कुन कुन 4 महिनामा चाहिँ के 12 महिनामा 3 महिना चाहिँ नागको शिर के हुन्छ भन्दा कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण हुन्छ है।
हो हो
त्यो के हुन्छ, जब नागको शिर नै आफूले चाहिँ मिलाएर राखिएन भने त्यो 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 मेन मेन त्यही भएर अब नागको पूजा त के भनेको छ त भन्नुहुन्छ भने हामीले नागे पञ्चमी होइन, यो जुन श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी हुन्छ त्यस दिनमा नागको पूजा गरिन्छ विशेष त होइन, एउटा।
हजुर। ए मेन कुरा त्यो रहेछ होइन। हजुर हजुर हजुर
अनि अर्को श्री पञ्चमी माघ महिनामा, अनि त्यसपछि मङ्सिर महिनाको विवाह पञ्चमी जुन आजको दिन हो, यो विवाह पञ्चमीमा चाहिँ पनि नाग चढाइन्छ।
हो
र जेठ महिनाको नि शुक्ल पञ्चमी, त्यो अगनी पञ्चमी भन्छ, त्यसमा पनि चाहिँ नाग चढाइन्छ विशेष गरेर।
ए हजुर
अब यो नाग चढाउने क्रमहरू होइन, अब विशेष लाभा, रोटी, खिर होइन, अनि त्यसपछि गाईको दुध, दुबो, त्यसपछि गएर अलैँची, लङ, सुकमेल, सुपारीहरू अहिले चढाउने बेलै भयो होइन, त्यो सबै देखाउन पाइन्छ।
हजुर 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 हजुर। म यहाँ पनि देखाउन मिल्छ होला नि। ए
अहिले 108मा नागको लागि हात धुने जलहरू होइन, पछाडि त्यसरी चाहिँ उ गर्ने चाहिँ चलन छ।
हजुर
अब मैले यसो भयो, यसलाई छोप काट्नुहोस् त्यसो मैले
कहाँ पैसा देखिन हुन्छ,
नमो गोवर्धन
ल
सरम हुन्छ दाजु।
देवाय गोविन्दाय कृष्णाय गोविन्दाय नमो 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 नमो
भएको जति हातमा के हो है
नमो गोवर्धन देवाय गोवर्धिताय कृष्णाय गोविन्दाय नमो नमो।
ल, जुन पैसा छ त्यो गोप्यै भयो है।
भन नि त होइन गुरु, मान्छेले त सरमै हुन्छ नि
येन बद्धु बलि राजा येन महाबल, येन बद्धु बलि राजा, येन बद्धु बलि राजा येन इन्द्र महाबल, कर्णतुन प्रतिबद्धानि रक्षमा चलमा चल, लक्ष्मीस्ते पङ्गलास्तिने वसत मे भरते कण्ठदेशे।
होइन त।
लामै भन्छु।
र गुरुले आज हामीलाई यो नागको विषयमा धेरैभन्दा धेरै जानकारी दिनुभयो र यो जानकारीले हाम्रो दर्शक साथीहरूले जसले चाहिँ अलिकति नागको विषयमा घर कसरी चढाउने होला, के के चाहिन्छ होला भन्ने कुराहरू पनि तपाईँले गरिदिनु भयो नि होइन।
हजुर। अब सुन, सिन्दुर, दुबो, कपास होइन।
सिन्दुर चाहियो। हजुर
अब विशेष त अब चाहिँ मैले भनिसकेँ गाईको दुध, रोटी, खिर, लाभा होइन, यसरी चाहिँ विशेष चढाउने चाहिँ पर्ने चिजहरू यी हुन् होइन।
हजुर हजुर
यो चढाइसकेपछि अनि पछाडि चाहिँ नागको लागि फेरि अब हात पाउ धुने जलहरू समेत हामीले लास्टमा खाना खुवाइसकियो नागलाई, नागदेवतालाई खाना खुवाइसकेपछि त चुठाइदिनु पऱ्यो होइन।
हजुर
चुठाउनको लागि फेरि चाहिँ लास्टमा जल राखेर 108वटा दुना बत्ती कलश गणेशको थापना गरेर अनि नागको चाहिँ हामीले चामलको पिठो पिनेर चामलको पिठोको नाग, दुईवटा नाग, एउटा बच्चा, तिनवटा बच्चा, तिनवटा नागसहितको चाहिँ अब त्यसको के भनेको छ भन्दाखेरि कुशको पुच्छर, दुबोको जिउरो, मासको आँखा है, जौको कत्ला, त्यो गरेर चाहिँ बल्ल नाग बनाइन्छ।
ए ए
नाग बनाइसकेपछि त्यसरी नागको चाहिँ जब निर्माण गरिन्छ, निर्माण गरिसकेपछि अनि पूजन सुरु हुन्छ होइन।
हजुर
अब नागको चाहिँ के छ भन्दाखेरि मैले अघि भने नाग बनाउने क्रममा पनि अब जिउरो चाहिँ दुबोको बनाइन्छ होइन, दुबोको छुट्टै महत्त्व छ, लाभाको छुट्टै महत्त्व छैन। अब यसमा चाहिँ चढाउने चिजहरूको पनि छुट्टै छुट्टै महत्त्व छ। अब विशेष त यो तपाईँसँग मैले लामो उ गर्न पाएको भए सबै बताउन मिल्थ्यो होइन यसलाई।
ठिकै छ। अहिले त हामीले अब यस्तै र यति जानकारी भए पनि हाम्रो दर्शकहरू र हामी नाग चढाउने चाहिँ जति पनि नागको इच्छा हुने र नागलाई पुज्ने साथीहरूलाई धेरैभन्दा धेरै ठुलो यो सहयोग हुन्छ।
हजुर हजुर
एकपटक अन्तिममा हजुरले यो नागको फेरि अत्यन्तै महत्त्वपूर्ण मन्त्र कुन हो, त्यो चाहिँ मन्त्र के हो त्यो पनि भनिदिनु न,
हजुर। अब उनीहरू हेल
र मन्त्र भनिदिनु न एकपटक।
है, नमस्ते सर्पेभ्यो येन पृथिव्यो अन्तरिक्षे पृथिव्यो पृथ्वीमालिभ्यो नमः। यति सर्पकै चाहिँ विशेष चाहिँ आह्वान हुन्छ है।
हजुर
नागस्य नागा नागा दसमै नाग तस्मै दिश। हजुर, नागको चाहिँ मन्त्र के भनेको छ भन्दाखेरि आफ्ना ऊ अनुसारको हुन्छ। जस्तो कस्तो हुन्छ त भन्दाखेरि नाग चढाउने मन्त्र छुट्टै हुन्छ, नागको प्रार्थना छुट्टै हुन्छ होइन, चढाउने मन्त्रहरू छुट्टै किसिमको हुन्छ।
हजुर हजुर
अब तपाईँको नागले रोकेको छ भने त्यसका चाहिँ मन्त्रहरू छुट्टा छुट्टै किसिमका हुन्छन्। अब तान्त्रिक मन्त्र होइन, अनि तान्त्रिक र चाहिँ वैदिक दुईवटा हुन्छ है।
हजुर हजुर
अब कलीमा के हुन्छ, तान्त्रिक मन्त्रहरू होइन, छोटो लामो चाहिँ भन्नै सक्दैनन्, गर्नै सक्दैनन् कलिका मान्छेहरू होइन।
हजुर सही हो, सही हो।
त्यसरी चाहिँ नमस्ते सर्पेभ्यो येन पृथ्वी, यसै यही मन्त्रबाट चाहिँ नाग विशेष खुसी हुनुहुन्छ है।
हजुर हजुर ल हुन्छ। हजुरले आज हामीलाई यो नाग सम्बन्धी धेरै राम्रो जानकारी दिनुभयो र यो थोरै यो चाहिँ विधिबाट पनि उहाँहरूले पूजा गर्न सक्नुहुन्छ नि, कोही एक्लै हुनुहुन्छ भनेदेखि र होइन,
हजुर, त्यसरी सक्नुहुन्छ। विशेष त अब त मैले आस्था त्यो त अब तपाईँको कुशदेखि लिएर होइन सबै चिजहरू चाहिँ प्रयोग गरेर होइन, अब चाहिने चिजहरू
आस्था राखेर आफ्नो चाहिँ यो सबै कुरा जोडेर र यो मन्त्र सम्झेर। होइन, मैले यहाँ अरू भिडियोहरू पनि हाल्छु, यसको पछाडि कसरी चढाइन्छ, के गरिन्छ, ती सबै हजुरले अघि भने जस्तो नाग चामलको पिठाको अनि मासको आँखा अनि फेरि दुबोको जिब्रो, कुशको पुच्छर अनि जौको कत्ला, त्यो कुराहरू सबै मैले अहिले देखाउन पनि देखाउँछु र यो शिरको कुराहरू पनि भयो, त्यो हजुरले भनिसक्नुभयो होइन।
अहिले हो आँखा, दुबोको जिउरो, कुशको पुच्छर कत्ला है, त्यसरी चाहिँ त्यहाँ जब केरको किर होइन 4-12 महिनामा चाहिँ 3-3 हजुर
किन यसलाई मैले महत्त्व दिएको भने गुरु, यो एकदमै हाम्रो हिन्दू धर्ममा नागको धेरै ठुलो चाहिँ नि ऊ छ के। अब भगवान् विष्णुलाई पनि अब नागले नै अब त्यो चाहिँ संरक्षण गर्नुभएको छ, शिवमा पनि नागै बेरिनु भएको छ,
हो शक्ति शक्ति यो कस्तो भन्दाखेरि हो विशेष त अब यो नागको महत्त्व त भनेरै साध्य छैन कि।
जहाँ तै नाग हुनुहुन्छ कि हाम्रो होइन। अनि त्यस्तो
किन छैन भन्दाखेरि
यो नागको पूजा गर्नाले हाम्रो जनजीवनमा के के फाइदा हुन्छ, के के राम्रो हुन्छ?
अब नागको पूजा गर्नाले मैले अघि सुन्नु, मैले अघि पनि हजुरलाई हल्का भने, नाग यदि बिग्रियो भने होइन हामीले आँटेका कुराहरू नपुग्ने एउटा कुरो, सन्तानमा चाहिँ असर गर्ने होइन।
हजुर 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 हजुर
अर्को कुरो गएर तपाईँको चाहिँ अब जस्तै काम मान्छेले गर्न खोज्छ, जति दौडे पनि जति गरे पनि सङ्घर्ष गर्ने, सङ्घर्ष गरेको गरै गर्न पर्ने, फाइदा नहुने होइन, बेफाइदाको जिन्दगी हिँड्यो भन्छन् नि कसै कसैले, गर्न खोजेका कुराहरू नहुनु, अवरोध आउनु, झुट्टा मुद्दाहरू लाग्नु, यो विशेष त चाहिँ नागको चाहिँ दोष हो है।
हजुर अनि यो प्रकृतिलाई पनि एकदम फाइदा होला नि होइन,
ए हो हजुर छ नि त प्रकृतिको लागि।
त्यो पनि
अब जस्तै हामीले जलकै ठाउँमा ल्याएर नागको थान बनाइन्छ, ठुलो वृक्षको रूपमा चाहिँ नागको थान बनाइन्छ है, ठुलो वृक्षको रूपमा।
हो हजुर
किन भन्दाखेरि त्यसले प्रकृतिलाई पनि चाहिँ फाइदा गर्ने भयो। अब नागको थान छ भनेपछि धारोमा पानी भएको ठाउँमा नागको थान छ भनेपछि त्यहाँ कसैले दिसा पिसाब थुक्ने, फोहोर गर्ने, फोहोर मैला गर्ने, भाँडा माझ्ने गर्ने भएनन्।
भएन
प्रकृतिको लागि चाहिँ एउटा सुन्दर हो कि होइन।
हो
अब ठुलो वृक्ष राखियो होइन, रुख ठुलो भयो, त्यहाँ नागको थान छ, काट्न हुन्न भनेपछि त्यो रुखले चाहिँ सौन्दर्यता दियो होइन।
हजुर दियो हो
यस्ता विभिन्न किसिमका इतिहासहरू छन्। अब यो
होइन। ल हुन्छ, हजुरको अन्तिममा फेरि एकपटक नाम भनेर र हजुरलाई यो चाहिँ एकदमै धेरै धेरै चाहिँ धन्यवाद छ, हजुरले जुन यो जानकारी दिनुभयो र हजुरको फेरि एकपटक नाम भनिदिनु न।
मेरो महेश्वर पौडेल।
हाम्रो महेश्वर पौडेलजीले आज हामीलाई दर्शक साथीहरू यहाँ नागको विषयमा कसरी पूजा गर्ने, हाम्रो हिन्दू धर्म संरक्षणको लागि र हजुरहरूलाई सजिलो होस् भन्नको लागि गुरुले आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय दिएर हामीलाई यो जानकारी दिनुभएको छ।
हजुर हजुर,
गुरुलाई पनि धेरै धेरै हाम्रो यो सामाजिक संसार युट्युब च्यानलमा धेरै धेरै धन्यवाद छ हजुरलाई पनि।
ल हजुरलाई पनि मेरो धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छ है।
हस् हुन्छ हुन्छ।
शुभ स्वस्ति इन्द्र देव शान्ति अन्तरिक्ष गुण शान्ति पृथ्वी शान्ति राप शान्ति र सदाय शान्ति परम शान्ति विषे देवा शान्ति रेधि ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतौ बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। ल।
यो अहिले हजुरले नाग बनाउँदै हुनुहुन्छ होइन? अब नाग बनाउँदै हुनुहुन्छ नि, त्यो मासका गेडा के हो? नागका आँखा?
आँखा।
त्यो नाग के को बनाउनु भयो?
चामलको पिठाको।
ए चामलको पिठो, अनि पछाडि दुबो राखिएछ होइन, हामीले दुबो राखियो, ध्वजाहरू अनि हाम्रा नागका यी फोटाहरू भए। अनि त्यसपछि त्यो सिलौटोमा चट्ट पिसेर होइन यसरी राखियो।
यही बाटो आएको पगाले।
पगाले ढकाल भन्छ।
त्यो पगाले भने त्यहाँ थियो है त्यो गाडे।
उहाँ हो टिका जा हो।
हामी आज नाग पूजाको जो खाना हाम्रो यहाँ चुडामणि ढकालजी र हाम्रो शिवप्रसाद ढकालजीले यो खाना एकदम पवित्र नागको प्रसाद, शुद्ध शाकाहारी पवित्र खाना यहाँ चाहिँ बनाउनु भएको छ।
मैले नाकको छ है ल है भनेर त भने। शुद्ध शाकाहारी हो क्या यहाँ, केही छैन।
यो चाहिँ एकचोटि खोलेर के पकाउनु छ यसो हेर्नु पनि हुन्थ्यो।
ल काउली
काउली है, र कहाँ फलेका थिए काउली?
काउली छ, आलु छ।
कहाँ थिए काउली फलेका? किनेर ल्याएको कि यहीँ हो?
काउली चाहिँ राजु सर कहाँ होइन? राजु यसो गर अब हेरी यसले एक त्यो भात हो।
ल त्यो छोप्नु। यो खाना हो, यो खाना होइन, यो खाना हो। ल त्यहाँ चाहिँ हाम्रो खाना छ, यहाँ चाहिँ हाम्रो सब्जी पाक्दैछ र यतातिर हाम्रो चिया पनि पाक्दैछ।
यसले चलाउनु क्या हल्का त।
समर्पिता सागर सप्तदीप वसुन्धरा वसुन्धरा कर्पूर गौरम करुणावतारम संसारसारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि मपद्रुवाणि कल्पद्रुवाणि पुष्पाञ्जलि गृहणं भगवान् गृहणं तिरुपत्रं तिर्गुणात्मं तिर्जन्मं तिरिपापहारं बेलपत्रं शिवार्पणं। ल बोलिए लम्बोदर गणेश जी की, दीपादि विष्णु देवता की, कलशादि वरुण देवता की, स्थापित देवहरू की, पूजित देवहरू की, बर्माधुनी की, शङ्खधुनी की, समस्त नाग देवताहरू की, कालीनाग की, श्री महाकाली की, महालक्ष्मी की, महासरस्वती की, नवदुर्गा भगवती की, साम्ब शिवजी की, पार्वती माता की, उपमन्य गोत्रका कुलपितृहरू की, श्रोताजनहरू की, कर्ताजनहरू की, भक्तजनहरू की, सत सनातन धर्म की। जय कोठा।
बाबु आऊ, टिका लाउन आऊ,
हजुर बाबी, हजुर हजुर, म पञ्चमी उभालो घरकै।
टिका लाउन आऊ, पैसा पाइन्छ आऊ।
ल ल, म आज लान्छ नै। हेन बन्धु बलि राजा हेन बन्द महाबल
यो नागको पूजामा आउनुभएको आमा?
नागको पूजामा आएको, यहाँ नाग ल्याएर राखेको।
पर्वतेम
हजुर।
अरू के हो?
ल्याउ जान्छ।
यो अलि नजिक राख्नु त। हजुर हजुर।
नागको पूजामा आएको, नागले राम्रो गरून् भनेर
उहाँ आउनु
हजुर।
यो नभन न।
नागासँग सीमामा आउन आएको, नागाको राम्रो होला भनेर नाग ल्याएर।
नागले घर परिवारलाई राम्रो हुने, शाखा सन्तानलाई राम्रो हुने बाबु, यो सब राम्रो कुरा छन् नागले।
हजुर हजुर।
यो मान्नुपर्छ, हामीले धर्म मान्नुपर्छ।
हजुर
सेवा, नागको सेवा गरियो भने हाम्रो सेवा नागले गर्नुहुन्छ।
हजुर।
पूर्ण सबैलाई आशीर्वाद दिनुहुन्छ। तर नाग बिग्रनु भयो भने कुष्ठी रोग हुन जान्छ।
हजुर
नाग खुसी बनाउनुपर्छ, खुसी साथमा रहनुपर्छ बाबु।
हजुर। हस् हुन्छ, धन्यवाद हजुर। ल हाम्रो बुवा र हाम्रो दाई। दर्शक साथीहरू, यहाँ नाग चढाउनको लागि अब लगभग लगभग तयारीमा हुनुहुन्छ। अब यहाँ उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ र यहाँ नागका मूर्तिहरू छन् होइन। अब र यसमा हामीले अरू के के उ गरिन्छ? अब नागका ती ध्वजाहरू ती कुराहरू चढाइन्छ।
ध्वजा यहाँ धुप राख्ने।
अनि आगो किन फुक्नुभयो बा? धुप राख्नको लागि आगो फुक्नुभयो। हामीले धुप राख्नको लागि आगो फुकियो। यो खरको गाँच यता पनि रहेछ होइन। यो खरको गाँच पनि यहाँ पनि यो चाहिँ नागकै हो।
त्यहाँ नागको खागको मसानको थान छ।
यतातिर त्यो थान छ, यहाँ चाहिँ नागको होइन। हामीले यहाँ नाग चढाइन्छ। अलि बाटैको आडामा भन र बा।
अब अघि नैदेखि बनाएर चढाइराख्ने गरेका सार्न मिल्दैन बाबु।
हजुर हस् हस्, हुन्छ हुन्छ। आजको यो नागको पूजामा यहाँ चिया खाने कार्यक्रम पनि छ। एकछिन हामी चिया पनि खाँदैछौँ। दर्शक साथीहरू, अघि हाम्रो गुरुले भने जसरी नै हाम्रो बुवाले र भाइले नाग चढाउँदै हुनुहुन्छ। जस्तो प्रकारले त्यो ध्वजा चाहिँ राखियो नि, ध्वजा नाग होइन,
यहाँ त अब फुल हालिदिने हो के रे
नाक छोपिरहेको
जो सबै यसरी दुनाहरू भयो होइन।
फुल फाल्दैन त माथि माथि चेतेर फालिदियो नि हुन्छ त फुल छाते चेतेर फालिदियो नि त।
हो त्यो गरेपछि आफै दुनापुर
माथि पर्दैन, तलै दुना पुग्ने राम्रो बनाउने नि त नागहरूलाई। ल अर्का पनि चिज त छोरा। ल दर्शकबिन
यहाँ आफै उम्रिन नि उम्रिन्छ पछि फुलै फुल हुन्छ।
त्यही भएर ल्याएको। ल नागले के भन्छन् पनि योभन्दा नागले यसो गरेपछि कसो भन्छन्?
हजुर
नाग खुसी हुने, पृथ्वीलाई छान्ने।
एकदम खुसी हुनुहुन्छ अरे। अघि गुरुले त्यहाँ इन्टरभ्यू लिएको थिएँ मैले गुरुबाट,
माथि खोला दासी त कसै पनि चराउने हुन्छ।
गुरुले भन्नुभयो धेरै राम्रो हुन्छ भन्नुभयो।
त नजिकै छ, नजिकै
काम पुग्यो।
नागको पूजाले धेरै राम्रो हुन्छ।
त्यो त दुध लगिएन होइन?
यसरी चाहिँ
दुध त मैले ल्याउने हो,
वहीँ छुट्टै होला नि।
होइन, यहाँ धार दिएन।
दुध त उसलाई चाहिने,
यहाँ के के सामानको प्रयोग गर्नुभयो बा?
त्यसलाई
हजुर
यहाँ चाहिँ के के
दुध चढाउने हो त नि।
दुध धार होइन, त्यही चाहिँ खिर रोटी चाहिँ उ
सामानको प्रयोग गर्नुभयो?
मसाला दुध होइन क्या पर्दैन।
गरियो भइहाल्यो। पानी चुट्ने र चाहिँ हात धुने राख्ने।
त्यसलाई त खिर रोटी राख्छु नि, अनि पानी राख्छु नि, लाभा सफा राख्छु नि, दुध पर्दैन।
ल भयो, त्यसो भए।
यहाँ चाहिँ के के चिजहरूको प्रयोग गर्नुभयो? तल आउनु त फेरि लोट्नु होला छेउमा।
यहाँ साउना चराउनु नपाएको हुनाले चिरन्जी यति बेला नागलाई चराएको।
हजुर ए
यो नाग चाहिँ यो विवाह पञ्चमी भन्छ यसलाई होइन, राम जानकी मन्दिरमा विवाह हुन्छ नि, हो त्यही चाहिँ पकेर हामीले आज यहाँ नाग चढाउन लागेको।
अँ हजुर हजुर, त्यही उपलक्ष्यमा
यो लाभा छरिदिनु भनौँ
ए लामो छ।
लाभा सबै हाल्दै
माथिबाट सर र सबै दुना पर्ने अरे सर।
दुना खाली हुन्छन् हो र लाभा बनाएको क्या।
हो हो, सबै छरिदिएपछि दुना एउटा नि खाली हुँदैन।
ल परमेश्वर गोठ घर सबैको रक्षा गर्दै यहाँका बाहिर भएका भित्र भएका देश परदेशका मधेसका भित्रका हाम्रा दाजुभाइ बन्धुहरू जहाँ भए पनि हामीलाई रक्षा दिनुपर्छ।
हो त्यो त बाहिरै छ।
अब हाम्रो बुवा नाग चढाउनको लागि विशेष तरिकाले यहाँ आउनुभएको छ। दर्शक साथीहरू, आज हामीले हिन्दू धर्मअनुसार नाग कसरी चढाइन्छ भनेर यो भिडियो रेकर्ड गरेका छौँ। यो हाम्रो संरक्षणको लागि, हाम्रो धर्म संरक्षण जानकारीको लागि, भोलि सबै अरू भावी पुस्ताहरूलाई पनि सजिलो होस् भन्ने हेतुले, एकदमै सजिलो होस् भन्ने हेतुले आज हामीले यहाँ नाग चढाउँदैछौँ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ, उहाँले चाहिँ नि त्यो हाम्रो मूर्तिहरूमा गोबरले, गाईको गोबरहरू राख्नुभएको छ, तल लिप्दै हुनुहुन्छ होइन। अनि त्यसपछि यहाँ थुप्रै अब चढाउने साबुनहरू आइसकेका छन्, सामान खोइ।
ए बत्ती
हेर यहाँ
हो
हुन्छ कि?
ल्याइन्छ नि, अनि शीतलाई चाहिँ यहाँ राख्ने, यिनलाई यतापट्टि राख्ने
अब यहाँ हाम्रा दाजुभाइ बन्धु दिदीबहिनी यहाँ धुप ध्वजा मिसाउने हाम्रा इष्टमित्र अब हाम्रा यहाँ विष्णुले आज नाग ल्याएर तिम्रो मन्दिरमा यहाँ चढाए,
लो लो दुनाले त कलशले
हजुर,
है।
अब त्यसको उद्देश्य पुरा हुनु पर्यो। परमेश्वर हामी गाई पशु पन्छी जुना गाङ्ग्रा भैँसी गोरु होइन
ल पहिला हेर यहाँनिर फोटो छ र त्यो फोटो चाहिँ निकालेर
पख्नु पख्नु।
नाग देउता हाम्रा यहाँ हाम्रा हरिवंशका कुलका अब नाग देउता हामीले साउना चढाउन नपाएको हुँदा अहिले यो विवाह पञ्चमी
हाम्रो मैले ल्याएको नि यहीँ हाले हौ।
अनि फोटा चाहिँ बिग्रिन्छ नि,
पारेर हामीले विवाह पञ्चमीमा चढाएका छौँ। हाम्रा भाइ बन्धु कुल कुटुम्ब पशु पन्छी देश विदेशका सम्पूर्णलाई रक्षा गरिदिनु पर्यो। यो पृथ्वीको रक्षा गरिदिनु पर्यो, खोलो पहिरो चाहिँ नियन्त्रण गरिदिनु पर्यो।
यहाँ एउटा
ल श्रीमान नाग देउता, अब यसो हुँदाखेरि हामीले सबै तिमीसँग शरण मागेका छौँ।
उहाँको युट्युब पनि रक्षा गरिदिनु पर्यो।
सम्पूर्ण दाजुभाइ, सम्पूर्ण गाई भैँसी घर गोठ इत्यादि खेतीपाती पशु पन्छी सम्पूर्णको रक्षा गर्दै हेरी परमेश्वर श्रीमान नाग देउता, पृथ्वीका धनी देउता हेरी परमेश्वर। ल
हाम्रो यहाँ भाइहरूले चाहिँ पूजा
यसबाट तिमीलाई धेरै सब्सक्राइब आउँछ।
गर्दै पनि हुनुहुन्छ र बुवाले नाग चढाउँदै हुनुहुन्छ। हजुरहरूले यो भिडियो जति सक्दो चाहिँ सेयर गर्नु होला, जति र हजुरहरूले सेयर गर्नुभयो भने पनि तपाईँहरूका मनोकाङ्क्षाहरू पुरा हुनेछन्। दर्शक साथीहरू, आज हामीले विशेष गरेर नाग चढाएको
यसका निकाल्न पर्ने यहाँनिर निकाल्नु न
अस्ति गर्ने आजको गाई त भयो।
व्यवस्थित तरिकाले
यहाँ खुवाएको भयो।
आज हामीले यो चाहिँ भिडियो खिचिएको छ। उहाँको नाम के अरे?
लोकनाथ ढकाल।
लोकनाथ ढकाल, हाम्रो प्रकाश ढकाल, दुईजना अहिले हाम्रो नाग चढाउने पण्डित हुनुहुन्छ यहाँ। उहाँहरूकै घरको आफ्नै होइन, आफ्नै कुलको नाग हुनुहुन्छ।
साझा नाग सबै दाजुभाइका साझा।
र यहाँको नाग सेती नाग, काली नाग कुन हुनुहुन्छ?
यी नाग शिरमा नाग हुन्, शिरमा नाग।
श्रीमा नाग भन्ने, सेती काली त्यस्तो त होइन, श्रीमा नाग हुनुहुन्छ यहाँ।
होइन, हाम्रा शिरमा नाग हुन्, हाम्रा सबै दाजुभाइका साझा नाग हुन्।
हजुर। र हाम्रो यता शिव ढकालजी, समाजसेवी शिव ढकालजी पनि हुनुहुन्छ। उहाँले थुप्रै हाम्रो समाजमा धेरै सेवा गर्नुहुन्छ। उहाँको मिलको विषयमा पनि हामीले भिडियो बनाएका थियौँ।
के भयो त्यहाँ साँच्चै?
राम्रो भयो सर, त्यो सबैजनाले र हाम्रो भाइको मेल रहेछ र भनेर हाम्रो चितवनदेखि सबैले मलाई फोन हान्नुभएको थियो, कहाँको मेल हो, को हुन्, के हुन् भनेर सोध्नुभएको थियो। मैले बताइदिएको थिएँ। त्यसपछि अब विशेष अहिले हामी नागतिर जाउँ।
यो विशेष यो
भर्खरै भयो भन्नु।
हाम्रो यो हाम्रो यो चाहिँ साझा नागलाई हाम्रा एउटा हाम्रो छोरा विष्णु चाहिँ विदेश दुबईमा हुँदा अब आफ्नो मनोकान्ति पुरा होस् भनेर एउटा फलाकेर मैले तिम्रो मन्दिरमा म एउटा नागको सिलै ल्याएर चाहिँ म चढाउँछु भनेर चाहिँ नागको शिला लिएर आएका रहेछन्। त्यसो हुँदा आज यहाँ सत्यनारायणको पूजा पनि छ र उहाँको मनोकान्ति पूर्ण होस् भनेर हाम्रो फेरि नाग चाहिँ हामीले चढाउन साउना नभ्याएको हुनाले एकै दिन सबैको साझा नाग भएको हुँदा हामी दाजुभाइ सबै मिलेर उनको मनोकान्ति पूर्ण पनि होस्, हाम्रो नागको चाहिँ हाम्रो रहेका नाग पनि चढाउँछौँ भन्ने हाम्रो सबै दाजुभाइको एउटै एकमुष्ट गरेर चढाइएको छ। सबैलाई आँटे टापे पुगोस्। उसले के भनेर नागलाई ल्याएको हो त्यो चाहिँ पुरा गरिदिनु पर्यो श्रीमान नागजीले र सबै चाहिँ शान्त होस्, दशा कराए शान्त हुन्। त्यो उता चाहिँ विष्णुकी आमा ऊ उहाँ बसेर हेरिराख्नु भएको छ।
ठिकै छ,
अब के छ कुरोकानी भने हुन्छ के अरे?
होइन उहाँ भन्नुभयो।
त्यसो हुँदा सबै मनको चिन्ता पूर्ण होस्। गाई भैँसी वस्तु छोराछोरी आमा बा दाजुभाइको मिलमिलाप सबै होस् भनेर नागलाई चाहिँ हामीले यहाँ बसेर फलाकेका छौँ। उहाँले हाम्रो मनोकान्ति पुर्याइदिनु होला भन्ने हाम्रो आशा पनि छ। र मेरो कुरो
ल, हाम्रो यहाँ प्रकाश भाइले यो पूजामा के के चाहिन्छ नागको पूजामा, यो चाहिँ हामीलाई बताउनुहुन्छ। मैले यो चाहिँ रेकर्ड गर्छु है, उहाँले भनिदिनु होला प्रकाशजी।
नमस्ते सबैजनालाई।
हजुर।
हाम्रो चिरञ्जीवी सरको युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म प्रकाश ढकाल, होमनाथ ढकालको तर्फबाट सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। आज विवाह पञ्चमीको दिनमा हामीले नागपञ्चमीको दिन छुटेका नागलाई चाहिँ आज पूजा गर्ने, नाग चढाउने चाहिँ को थालनी गरेका छौँ। हाम्रा चाहिँ यो एरियामा लगभग 4वटा नागका थान छन्। 4वटा मध्ये 3वटा चाहिँ हामीले चढाएर सकिसकियो र अहिले चाहिँ चौथो थानमा चाहिँ आएर हामीले भर्खर सुरुवात गरेका छौँ। यसमा चाहिँ नागको सामान अलरेडी अहिले चाहिँ रेडिमेड सामानहरू चाहिँ पाइन्छ। त्यसमा चाहिँ अब नागको फोटो भयो, अबिर भयो, अनि त्यस पछाडि हाम्रो त्यो ध्वजा भयो, कपासहरू भयो, यो चाहिँ नागको लागि चाहिँ अपरिहार्य हो।
मेल हजुर, ध्वजाहरू।
त्यस पछाडि चाहिँ हामीले चाहिँ नागलाई चाहिँ बनाउनको लागि चाहिँ चामलको पिठो चाहियो।
चामलका पिठाको नाग पनि बनाइन्छ
चामलको पिठाको नाग बनाइसकेपछि चाहिँ उसलाई चाहिँ रङ अबिरले चाहिँ रङ्ग्याउने।
चामलको पिठाको नाग खोइ
हामीले यहाँ छोपेर राखेका छौँ। अहिले चाहिँ यहाँ देखाउनलाई चाहिँ अहिले तत्काल नदेखाऊँ, किनकि थानमा राखिसकेपछि चाहिँ अनि त्यहाँबाट देखाउँला।
देखाउन मिल्ने?
अनि त्यस पछाडि उसलाई चाहिँ आँखा चाहिँ मासको, जिउरो चाहिँ कुशको, पुच्छर दुबाको गरेर चाहिँ हामीले चाहिँ नागको चाहिँ एउटा मूर्ति भनौँ, मूर्ति जस्तो चाहिँ रेडी गरिसकेपछि पुछार चाहिँ दुबाको, जिउरो चाहिँ कुशको।
हजुर। पुछार चाहिँ कुशको हो। होइन, अघि गुरुले के भन्नुभएको थियो भने जिब्रो चाहिँ दुबोको हुन्छ
हजुर
जिउरो चाहिँ कुशको पुच्छर दुबाको
अरे।
होइन, हामीले चाहिँ अहिलेसम्म चाहिँ जिउरो कुशको, पुछार चाहिँ दुबाको बनाएरै चाहिँ चलाइराखेका छौँ हामीले चाहिँ। अब हामीले चाहिँ अब उहाँहरू बाहरूबाट चाहिँ सिक्ने कुरो हो।
ठिक छ, ठिक छ, ठिक छ। होइन, अघि गुरुलाई सोधेको थिएँ कि मैले, अनि गुरुले भन्दाखेरि चाहिँ दुबाको जिउरो अरे, कुशको पुछार भन्नुभएको थियो। क्या के हो?
हुनसक्छ, जे चाहिँ चलन चल्ती छ। हामीले चाहिँ अब नागलाई चाहिँ प्रत्यक्ष हामीले देखेका पनि छैनौँ, हामीले चाहिँ आस्थाको चाहिँ केन्द्रबिन्दु हुन्।
ए होला होला साँच्चै, होइन होइन, उही हो क्या साँच्चै, कुशकै जिउरो हो क्या।
कुशकै जिउरो हो। जहाँसम्म हामीलाई चाहिँ बाबुबाजेले सिकाए अनुसार चाहिँ कुशको जिउरो पुछार चाहिँ दुबाको बनाएर चाहिँ हामीले तयार गरियो।
यो पनि हामीले बनाइयो होइन। अनि यतापट्टि हाम्रो यो चाहिँ खिरहरू भयो,
अनि त्यस पछाडि यो चाहिँ चराउने कुरालाई चाहिँ खिर, लावा रोटी खिर चाहिँ हामीले चाहिँ चराइन्छ, गाईको दुधको चाहिँ धार दिइन्छ। यही नै हुन् सामानको लागि चाहिँ। अब केसरी अब के अरे अबिर र सिन्दुर चाहिँ अपरिहार्य हुन्छ यसको लागि। जौ तिलानी तिलका चाहिँ उसका कत्ला बनाइन्छ नागको।
यो अबिर सिन्दुर होइन,
त्यस पछाडि मासका आँखा बनाइन्छ।
त्यसरी भए अबिर सिन्दुरहरू भए होइन, बत्तीहरू बालेर अनि हाम्रो मूर्ति भयो होइन।
हजुर, भर्खरै चाहिँ आज चाहिँ भर्खरै चाहिँ मैले चाहिँ जोइन गराएको यहाँ।
ए हजुर जोइन गराउनु भयो आज?
भर्खरै आज चाहिँ यो नयाँ मूर्ति ल्याएर चाहिँ यहाँ चाहिँ ढलान गरेर तलबाट चाहिँ बेस बनाएर अनि त्यस पछाडि चाहिँ मूर्ति राखेको नागको।
सिमेन्ट लाउनु भयो कि? ए हजुर
यो भर्खरै चाहिँ यो काम सम्पन्न भयो। अर्को थानमा पनि चाहिँ अर्को चाहिँ एउटा मूर्ति राख्ने हाम्रो चाहिँ चलन अनुसार चाहिँ यहाँ चाहिँ माउ बसेका र चाहिँ छाउरालाई चाहिँ अर्को ठाउँमा चाहिँ बस्ने ठाउँ बनाएको भएर चाहिँ हामीले छाउरो चाहिँ माथि अर्को ठाउँमा लगेर राखियो र चाहिँ यहाँ नागको चाहिँ माउलाई चाहिँ यहाँ राखियो। यही नै हो सर। अहिले चाहिँ मैले चाहिँ जहाँसम्म चाहिँ बुझेको र जानेको चाहिँ तपाईँलाई जानकारी दिइहालेँ। थप केही चाहिँ परेछ भनेदेखि चाहिँ सोध्नु होला, म यहीँ छु है त सर।
हस् ल ल हस् हुन्छ। हजुरले चढाउँदै हुनुहुन्छ होइन?
होइन, त्यहाँनिर के रहेछ म बुझेर चाहिँ भन्छु कि आज अझैसम्म चाहिँ अब गइएकै छैन।
अहिले के के गर्दै हुनुहुन्छ?
मेन बुँदा
अहिले दुना राख्दै हुनुहुन्छ पहिला?
दुन
अब यहाँ कति समय लाग्छ चढाउनलाई?
म त्यस्तो केही रचाउनु
यहाँ अब आधी घन्टा जति लाग्छ।
ए अझै आधी घन्टा लाग्छ।
लाग्छ।
सबै विधिहरू गर्नु पर्यो। हामीले कति दुना चाहिन्छन्?
यहाँ 108।
108वटा दुना चाहिन्छन् होइन?
दुईजना भयो जाने हुन्थ्यो चलाउँछ।
यहाँ त दुईजना राख्ने जग्गा पनि छैन।
पहिला पहिला लाभा ए के रोटी राख न, रोटीमाथि खिर
पुराना रोटी होइन र, पुराना रोटी होइन र।
रोटीका टुक्रा र
किन रोटी ल क्या
साना टुक्रा बनाउने नि।
ओहो होइन।
सर्लक्क हेर्न पाइन्छ।
यो
यो चाहिँ भोलि भोलि हाम्रो पुस्ताहरूलाई नाति पनातिहरूले कसरी चाहिँ गर्नुहुन्छ
युट्युब बनाएपछि त फेरि भुल गरेर चाहिँ गर्नुहुन्न है नागलाई।
होइन, कसरी गर्नुहुन्छ, के गर्न पर्ने रहेछ भन्ने पछिसम्मलाई हाम्रो यो चाहिँ एउटा प्रमाण हो के।
यो यस्तो हो, कस्तो छ भने यहाँ तथ्य प्रमाण चाहिँ हामीसित भेटिन्नन् होइन। मैले नि त्यही हो त नि, मैले भन्ने युट्युबमा हेर्दाखेरि लगभग हामीले गरेका चाहिँ तथ्य हुन् भने ती अरूले सिकुन् भन्ने हो के अरे यसको ऊ चाहिँ होइन।
कुरा मेन त्यति नै हो,
अब हामीले कुनै कुरो चाहिँ भुलिएर छ भनेदेखि त्यसले अर्कालाई फाइदा गर्दैन क्या।
गर्दैन।
भनेपछि ए यिनले के नाक चराएछन् र भोलि चाहिँ हाम्रै चाहिँ भनौँ न हाम्रै विरोध हुनसक्छ यसले त। हामीले जानकारी दिने उद्देश्य राखेका छौँ, तर फेरि चाहिँ पछि के
सक्छ।
यो नाग फेरि अर्कै किसिमले चराउँछन्।
हुन्छ, उनीहरूले अर्कै किसिमले चराउँछन्। जस्तो चाहिँ अब चाहिँ ठाउँ अनुसार र समय परिस्थिति र ठाउँ अनुसार पनि हुन्छ।
हो
हामीले चाहिँ तराईतिर जाँदाखेरि कोही चाहिँ मरेका ठाउँमा हाम्रोमा चाहिँ शमीका पात बाहेक अरू केही युज गरिन्न, उतातिर डुम्रीको पात भनेर गरिराखेका हुन्छन्।
गरिन्न।
भनेपछि कोही सामान चाहिँ सायद कसैले बढी युज गर्न सक्ला होइन, प्रयोग गर्न सक्ला, हामीले चाहिँ थोरै गर्न सकिएला। हामीले जुन चाहिँ बाबुबाजेबाट चाहिँ जानेर ल्याइयो सिकियो त्यही मात्रै हामीले के अरे यहाँ चाहिँ चलन चल्ती यहाँ ल्याएछौँ।
हो।
भोलि हुन सक्ला तपाईँहरूले त्योभन्दा बढी गर्न सक्नु होला, अरू सामानहरू चाहिँ युज गरेर गर्नु होला। त्यसको लागि चाहिँ यो नै चाहिँ सर्वेसर्वा हो, यिनीहरूले चाहिँ भनेकै सर्वेसर्वा हुनपर्छ। यसमा चाहिँ कोही चाहिँ मिस्टेक नगरिकन यही सामान चाहिन्छ भन्ने गर्न पर्ने अवस्था छैन। किनकि चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ अबिर नभएको बेलामा चाहिँ के भन्छ सिन्दुरले पनि काम चलाएर चाहिँ त्यसलाई चाहिँ टारिन्छ होइन, त्यो समस्यालाई चाहिँ टारिन्छ। त्यही भएको भएर हामीले गरेका कुराहरू चाहिँ 100मा 100 कुनै चाहिँ त्रुटि छैनन् भनेर चाहिँ भन्न सकिन्न। यो कुरा चाहिँ चल्दै आएका चलनहरूलाई चाहिँ हामीले जस्ताको तस्तै चाहिँ ल्याउने कोसिस गरेका छौँ। हाम्रा बाबुबाजेले जे जाने त्यो चाहिँ हामीलाई जति सिकाउँदा हामीले जति सिक्न सक्यौँ त्यो कुरो नै चाहिँ यहाँ हामीले चाहिँ ल्याउन चाहिँ उतार्न खोजेको हो। भोलि हुनसक्ला यहाँ हाम्रा चाहिँ केही सामानहरू चाहिँ अपुग भयो होला नि, साथीहरूले चाहिँ त्यसको लागि चाहिँ माफ के अरे माइन्ड नगरिदिनु होला। त्यसको लागि चाहिँ मैले चाहिँ सायद फलानाले चाहिँ गलत म्यासेज दियो भनेर चाहिँ तपाईँहरूले चाहिँ दुःख मन नगरिदिनु होला भन्ने चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु साथीहरूलाई।
त्यही हो।
त्यही नै हो।
हस् हुन्छ। अब उहाँले
राख्ने ठाउँ छैन, एकदम ठिक भएछ क्या भाउ।
त्यो नाग ल राख त,
सबै कुरा चढाउँदै हुनुहुन्छ।
राख्छु नि यो नाग।
अब लगभग लगभग यो हामी अन्तिम चरणमा पनि छौँ।
नाग त त्यति है।
अब हाम्रो प्रकाश भाइले अब नागलाई ल्याइसक्नु भएको छ, लोट्नु होला है भाइ।
त्यो पात वारेर नाग देल पहिला, पात त छोपेपछि चराइसकेपछि निस्कने।
ए
ठोक्किनु हो क्या? ए खुट्टो निदा
के बाबा?
घुम आयो।
ओर्ला त्यसो भए
ल आउनु त तल
ओर्लानु ओर्लानु
पर्छ है।
प्रकाशले चराउँछ।
यो खुट्टो निधाएर हो।
खुट्टो निदा हो क्या, बस्दा बस्दै खुट्टो निदा,
होइन, तन्किनुहुन्छ भने यता आउनु क्या।
ओर्ल्यो ओर्लाउनु पर्छ।
हजुर यता आएर तन्किनु, मसानतिरलाई राखिदिनु, म चाहिँ त्यहाँ अरू चाहिँ थप हालिदिन्छु राखिदिन्छु।
त्यो बिरको काट्ने त
अनि फुलसुल हाल्ने त हो, अनि धुप हाल्दैन होला अहिले बाहिर।
खुट्टो निदा हो क्या नागको, त्यो अक्कर पऱ्यो
धुप पनि तैँले हाल्यो हुन्छ, दुइटै छ नि त।
तल समाउनु पर्छ।
पऱ्यो
ए लोट्नु होला के उफ्रिनु पर्यो होइन?
अहिले
यसले माथि उफ्रिसकेछन्,
हो।
हो के भने
माथि एउटा नाग त उफ्रिसक्यो अरे माथि।
आगो थप्नु पर्यो।
हे हे हे
आगो अलिकति निल्न खोजेको
भने अरे महामारी भयो अरे फुत्किहाल्छ नि।
त्यो बालमा
ए थिच्ने भनेको बेलामा
मुख्य हेर्ने भनेको उहाँ हो नि। यहाँ उफ्रने।
यहाँ ल्याएर उखाएर पानी।
बाठा हुन्छ नि यहाँ त उफ्रिने नि,
त उफ्रेको आजले कसैले पत्याउँदैन, उफ्रेको त अहिले त पत्याउँदैन,
नाकको शक्ति हुन्छ नि, पचास पत्याउनु हो।
लामा कुरो पत्याउँदैन क्या।
अहिले त अलि खुट्टो निधाएको छ क्या।
निदा छ क्या बस्दा बस्दै खुट्टो।
बस्छ त्यही खुट्टाले काम गरेन भने सहज।
नछोप है अहिले, चराइसकेपछि नाग छोपेर अब ओर्ला,
अब छोप्ने हो फेरि नागलाई
पछि छोपेर अनि झर्ने हो नि त।
खिचेर देखाउनको लागि मात्रै हो। यसमा छुटपुट होला, कतै छोइएला क्यारला, हजुर खुसी नै हुनु पऱ्यो है।
भयो झरियो।
अहिले त के
ल मसाङलाई चराइदिएको त्यसो भए
ल अब मसानलाई चाहिँ
हाम्रो नाग त्यहाँ देख्नुभयो,
त्यहाँ माथिबाट खागलाई चराइसकेर पछाडि हो मसाङलाई
फेरि उहाँ नि कुण्डमा रोटी लामा चराएर
रोटी फेरि राख्छु नि, मसाङलाई पछाडि हो।
यो रोटी चाहिने यो भन्नुहरू आगो त बलेन त सलाई खोइ
अब बाल
धुप ग्याएर हाल्ने पुताउनु पर्यो नि, सलाई छैन
अहिले त फुक्नु पऱ्यो आगो।
लाइटर छ क्या त्यहाँ, यसैले बाल्न हुन्छ कि यसो साँझ राखेर
हुन्छ।
हुन्छ। यो पलखी हाल्ने त, पलखी हाल्ने त, पलखी
हात आउन पनि ठाउँछ क्या फेरि प्लास्टिक त यसले ल्याउँछु त्यहीँ हाल्नु हो, त्यो च्याप्प त्यहाँसम्म आयो भने ओसिएको रहेछ क्या यहाँ यहाँ।
बाहिर मजाले दाउरा हालिनु पऱ्यो अब रहिरहनु
ल फुल
फुल त। यहाँ यो खिरको हुम हाल, यो यसमा मोलेर मजाले
शिर हो के हो यसमा चाहिँ
हो त्यो हुम हाल। टरको बनाउने हो कि र बनाएको होइन मतलब नि पनिरका पैसा हिँड्दैछन्। हो त्यहाँ हुम हाल्दै हो परमेश्वर देवी उमादेवी
जर्को
नाग देउता पुराण देउता झाँक्री भएर यहाँका हिँड्ने डुल्ने कुस्ने सास्ने सबैले यहाँ आशा गर्ने सबैले खाइदेऊ।
बाँदर पनि बचाइदिनु पऱ्यो यहाँ ल्याउँदै आएर बाँदर बचेर हैरान बनाएर
हैरान पार्यो परमेश्वर नाग। अब उसले ढुङ्गो फाल्नु सक्छ नि, त्यो हेर्दैन ध्यान नागलाई ढुङ्गो फाल्न कसै पनि तल पर्दैन।
सर यो पनि हो हुने
त्यो उम्ने होइन, चराउने हो त्यहाँ चराएर
चढाउँदैछ।
भयो भयो।
चराइदियो। त्यो भयो। अब चाहिँ यो भन्नुहरू फुल
ल फुल ल्याउनु हालिदिने
ल यो त
यहाँ छ खिर,
फुलै नराम्रो हुने त होइन, फुल लाग्छ ऊ माथि पनि फाल्ने फुल हो त्यहाँबाट त्यहाँबाट हो परमेश्वर झिलिमिली भयो। हो फुलले त ठुलो काम। यो फुल क्यार्ने हो त नि,
त्यो पनि ल्याउनु
यो फुल लगाइदिउँला नि सबैलाई टिको लाउँदा। ल भयो। अब यो मसान चराग यो दुना त्यो पानी राख्नु
अब
यो पनि पानी राखिदिनु पर्छ।
पर्छ। ल त्यहाँ धारा थापेर एउटा पानी ल्याउँदै।
यो बत्ती चाहिँ सार्ने यही बत्तीमा बनाइदिउँ है बा।
होइन त्यहाँ छ बत्ती उहाँ
हो त नि।
यहीँका बत्ती हाल्नु।
यही
हो त्यो त्यही तामाको बत्ती
यो बत्ती यहीँको हो, मैले यो अनुसार र यो अस्ति नै ल्याएर यहीँ
यहाँ राख्ने पनि बत्ती छ, त्यही बत्ती यहाँ।
त्यस यहाँ राख्थ्यौ न, यहीँ राख्ने बत्ती यहीँ।
राखेको बालेको। त्यो पखाले त भए
यहाँ राख्ने बत्ती छ, त्यही बत्ती यहाँ राख्ने।
एउटा बत्ती र एउटा पहिरो बचाइदिनु होला, गोठखरको रक्षा गरिदिनु होला। तपाईँप्रति आस्था भएका सम्पूर्ण चाहिँ बन्धुबान्धवहरूलाई रक्षा गरिदिनु, राम्रो भइदियोस्। देश विदेशमा भएका सबैलाई रक्षा गरिदिनुहोस्। र यति भनिकन आफ्ना ठाउँमा चाहिँ यो ग्रहण गरेर चाहिँ आफ्नो ठाउँमा गएर बसिदिनु होला, कहिल्यै दुःख नदिनु होला। अर्को चाहिँ पूजामा फेरि चाहिँ तपाईँलाई सम्झिनेछौँ, त्यति बेला चाहिँ बोलाउँदाखेरि आइदिनु होला परमेश्वर।
पानी हाल्दे।
अहिलेलाई चाहिँ आफ्नो ठाउँमा गएर आफ्नो जे जस्तो ठाउँमा हुनुहुन्छ त्यहीँ गएर बस्दिनु होला परमेश्वर।
लो पानीको अङ्खरा थिएन
हामीले गल्ती भयो भए माफ गरिदिनु होला परमेश्वर।
पानीको अङ्खारा त त्यहाँ फुल राखेको छ नि पानी भरेर।
खै, ऊ त्यही पानी
यो त यहीँको हो, अर्को ल्याएर चाहिँ यहाँ हालिदिन्छ। हुन्छ, त्यो त चुट्ने पानी हो, पहिलाको त्यहीँ भइरह्यो।
लो यो त्यो नागका खागलाई पानीको जुन चुट्ने पानी दिएल, अनि त्यहाँबाट अरू नागहरूलाई चुट्ने पानी दिए, यहाँका झाँक्रीहरूलाई दिए, भइगयो भने
तँलाई दिनुभयो मसानलाई।
पानी राखेँ
मसाने बाल त खायो। मऱ्यो अब।
होइन झाक त यहाँ बस्ने भनेको कोही अम्काएर आयो क्या हो?
चुट्ने पानी।
ल यही यहाँ चाहिँ ल
ठोक्थ्यौँ होइन भए
यहाँ हालिदियो भने त तिनका चामल।
हो, दुधको धार दियो।
दुधको धार दियो छैन हौ,
त्यहाँ ल्याउनु त।
धार दियो।
हो त्यहाँ छ
अब धो र भएन फेरि, नत्र केमा उठाइदिनु त नि यो बालुवा भने।
के अरे
यहाँ भयो चामल, यो कति चामल छन् यिनका?
पहिला यी मूर्तिलाई
यी
फुलले यसो छर्किदियो हुन्छ। हो, फुल टोकेर सबैको टाउकोमा पर्ने गरेर
फेरि यो दुधले मुछेर यहाँ अक्षता बना।
हो भयो। अब
यहाँ राम्रो भएछ ल नाक चराइ।
कुन्ना पहिला अनि उँधो दुना दुना।
ल
अब सट्ट दुना दुना एक दुई फेर
पैसा छन् पनिरका यो काममा कहीँ छैन।
बाई त्यहाँ भात चढाउनु
यता यहाँ अब चोपेर मलाई यता
भात त अब यतै छिटो चराएपछि त्यहाँ त नचराए नि हुन्छ, त्यही पनि चराइदिएको हो।
ल यो पनि चढाइदिएँ यहाँ।
ल भयो।
त्यो क्या हो यो त यो पूजाको रहेछ,
पूजाको भए त्यही
सुरोपोटै यहीँ हालिदिनु पऱ्यो।
यहाँ त भयो नि दाइ। अब झाँक झिकेर अम्केर आइहाल्नु पर्छ।
धुप हाल्दे।
यहाँ झिक्नु भयो एकचोटि हेरौँ कि त।
नत्र धुप हालेर मलाई निकालिदिनु त कस्तो।
ल धुप हालेर हेरेर अनि अर्को रे
केही छ भने सोध्न पर्यो के?
के अरे
केही सोध्न पर्यो केही
र झाक बसिसक्नु भयो दाजु। ए खिच्नै बिर्सेँ त नि, केही खिच्ने नआएको झन्।
होइन मलाई आउने हात त म उफ्रिहाल्ने थिएँ नि।
हो त शिवलाई आऊ परमेश्वर भन्ने त हो कि परमेश्वर भन्ने भने भनेको छ।
भनेको
अब पुलाइनिया थाना गएर देउता गर्नु छैन दाइले अर्धै नाचे भयो त के रे?
ल दाइ, यहाँ कुन ओछ्याइदिएँ ल ल हेरौँ अब।
मैले बत्ती चेन्ज गरिदिनु।
ल तपाईँले मुहार ठिकै पार्नु है।
बत्ती चेन्ज गरेको छैन।
ल जानु त।
धुप ल्याउन पऱ्यो क्या धुप।
ए पा पै म बनेको जलकातिरको काली शिरमा नाग बनेर चराउने मै हुँ। ए पा पै आजसम्म मैले सबै सबैलाई रक्षा गर्ने मै हुँ। यहाँको हेत भनेको मै हुँ। ए बाबा, यसभन्दा पहिला मेरो वास्ता नगरी पूर्वतिर गएर चराएको मेरो दुःख लागेको थियो। ए हेर बाबै, मलाई यहीँ चराउनु पर्छ, म यहीँ हुँ, यहीँ बसेको।
हे परमेश्वर, उता तिमी बसेका छौ कि कोही तिम्रो सानमान बसेको छ र चराए कि यो मान्छेको गल्ती हो कि के हो परमेश्वर?
ए हे बाबै, यहाँ आएर बसेको 60 वर्ष भइसक्यो। मलाई पूर्वतिर चराएको मलाई मन परेको छैन। मलाई म यहीँ बस्छु, मलाई यहीँ।
हो, ठिक छ परमेश्वर,
ठिक छ, हामीले सधैँ यहीँ चराउँछौँ। अरू केही कमी छ भने भनिदिनु
यो म एउटा कुरा सोध्छु परमेश्वर, यो लोकनाथको घर यी भैँसी बाली नहुने कचपची नि केहीले बिगारेको छ कि के भएछ, यति भनिदिनु पर्यो परमेश्वर।
हे हे बाप नाकको हे जन्नीलाई एउटा बक्कल छ तेरो, त्यसलाई गर्दै हुन्छ फेरि परमेश्वर जन्नीलाई
मूर्ति हालेको ठिक भयो त परमेश्वर?
एउटा मूर्ति ल्याएर राखियो छ परमेश्वर, खुसी हुनु पर्यो।
मूर्ति हालेको कस्तो भयो?
के सोध्ने हो?
हे हे बापै मूर्ति ल्याएर म खुसी छु। ठिक छ, मलाई चाहिँ खुसी छु।
परमेश्वर, मैले आँटेको मनले चाहेका चाहिँ पुरा गर्नु।
यो शिल्पलाई केही लागो सागो केही छ कि परमेश्वर? यो बिमारी भइराख्ने किन होला, यति भनिदिनु पर्यो।
ए ए बापै त्यसलाई दुसाधले यसले समातेको छ, दुसाधले समातेको छ।
लौ परमेश्वर, मैले यहाँ मन्दिर बनाउने विचार गरेको छु, मन्दिर बनाउँदा कस्तो हुन्छ भनिदिनु पर्यो परमेश्वर। ल
यहाँ मन्दिर बनाउने बार हाल्ने भनेको छ, अब कस्तो
ए मेरो सेवा गर, तिमीलाई खाना लाउनु हुन्छ हेर्नु।
ल परमेश्वर, अबका 10 दिनभित्र मेरो मनले चाहिँ चाहेको कुरो पुरा गरिदिनु पर्यो। म एक्लैले मन्दिर बनाउँछु परमेश्वर, अरू कसैलाई दुःख दिन्न परमेश्वर। ल हजुर,
मेरो सेवा गर्दैछ, तिमीलाई खाना बस्न हुनेछ।
ल परमेश्वर,
परमेश्वर, अब धुप हालेर अब आफ्नो घर जाऊ परमेश्वर।
ल परमेश्वर, यति भएपछि हामी पनि खुसी भयौँ परमेश्वर।
ल धुप धुप दे, ल धुप दे, ल आगो दे, ल आगो। अब ठिक छ।
त्यो भएन। ल
लौ त
है त, अब यहाँ झाँकको
ए मेरो
हरे परमेश्वर, खुसी भइदिनुहोस् परमेश्वर।
ल भयो भयो भयो। ल अब भात चढाउने, अब यहाँ काम सकियो। ल घाममा लगाइदियो।
त्यहाँ त्यहाँ प्रकाश त्यहाँ।
अब त यो त निकाल्नु भयो।
धागो सागो
नाग झिक्नु पर्दैन, बल्ल हुन्छ।
ए पानी दिनु बाबु।
भाइलाई पानी खुवाएको।
त्यही हुमनहरूको तरेको यस्तो बनाएको। मैले बत्ती फेरिदिन्छु अब।
यो त रातो बनाउनु पर्यो।
ए त्यहाँ अबिरको ऊ थियो नि भाउजू, खै
पुरानो बत्ती यो हो, त्यो बत्ती
यहाँ बत्ती
यहाँ लिनुहोस् बाबु।
दामी बनाउनु भयो।
यहाँ त्यो कपरी यहाँ धजा राखेको थिएँ मैले।
अर्को काम छैन आगो।
यहाँ यहाँ ती पोटली बनाएर राखिएको थिएँ। होइन, नाक नसकेसम्म बाँध्न।
सिद्धि दाजु हुन्छ।
तपाईँ कहाँ आउँछ?
यता मैले चाहिँ हाम्रो हिन्दू धर्मको रक्षा, हाम्रो यो पूजा आजा सबै लोप हुनलाई, त्यस कारणले यो चाहिँ सबैलाई समेटेर अब यो सधैँभरिलाई राखेर हाम्रो पुस्ताहरूले यो भिडियो हेरेर फेरि पूजा गर्नु पर्यो ठाउँ ठाउँमा।
यो रीतिथिति हामीले नछोडौँ, नबिर्सौँ, हाम्रा पुस्ताहरूले गर्दै आएको होइन भनेर हामीहरूले यो जानकारी हुनको लागि हामीले यो कार्यक्रम गरेको हो कि होइन बाबु?
त्यही हो। हो।
ए यो चाहिँ हाम्रा पुस्ताले गर्दै आएको सबै कुरो बिर्सन भएन, गर्दै जानु पर्यो होइन, त्यही नै।
भएन, पर्यो हस् हुन्छ है।
नमस्कार।
हो त्यो गर्नु त एकचोटि उहाँ अलिअलि कामी राख्नुभयो है। उहाँ बुहारी हुनुहुन्छ?
बुहारी हो त नि, कामको घिउ छैन त्यति।
खाएर हिँड्न पर्यो।
देविया थाना हो, आइपुगेको हुन्छ नि।
नागै हुँ मान्छे अब।
होइन त होइन, नाग नागिन हुन्छ नि, होइन महिला बढी हुन्छन्।
स्त्रीलिङ्ग हुन्न नागमा।
होइन, महिला बढी हुन्छन्।
ल आमा, जाडो भयो, यता माथि आऊ।
लो बोला परमेश्वर
के ल्याउनु खोज्यो? बोल भन छिटो ल।
उता आउनु।
ल बोल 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 छिटो, के भन, के चाहिएको, के खोजेको बोल, के खाने बोल।
है नाग।
ल बोल बोल बोल, के चाहिएको भन।
खाली खाली यस्तो झ्याङ झ्याङ गर्ने।
खोइ।
छोडो छोडो।
सकिएलो या, मैले यहाँ ठिक पार्दा पार्दा हिँडिहालेँ नि।
यो बौसीको उनीहरू समेला हुँदैन। मैले सोधेको थिएँ त सबैतिर। हो त, फुल दिनु त बुढा एउटा चढाउनु।
अझै फुल दिनु।
यहीँ छ, यहीँ छ। यता अलग्ग आउँथ्यो, यता फुल। हत्तेरी। ल परमेश्वर, त्यो सुत्केरीलाई दुःख नदेऊ परमेश्वर।
हो, कति पनि दुःख नदिनु।
दुःख नदेऊ। अब यो यारेर खोजिहाल्ने।
होइन, अब नागले ठिक गर्नुहुन्छ नि। आज यतिको पूजा गरेपछि त अब सन्चाउनु पऱ्यो नि। च्याट्ट आजबाट उहाँलाई चाहिँ छङ्ग होस्।
यहाँ बुहारीलाई सोच उनलाई खाना कराएको।
पख्नु न एकछिन। होइन, उहाँ यहाँ त निको पार्नु पऱ्यो नि।
बनाएर आउनु परेन।
यहाँ त निको पार्नु पऱ्यो। एकछिन पख्नु।
ल परमेश्वर।
अब 1 मिनट पख्नु। यहाँ च्याट्ट पार्नु परेन।
अगरबत्ती छैन नि, होइन?
आउनु आउनु, त्यहाँ क्यार्न खोज्नु भएको त।
ल धुप हाल्ने भए जानु त।
अगरबत्ती चाहिँ
भयो ल, पानी चढाइ, पानी चढाइ।
हो, पानी चढाउनु त यस्तो। थोरै पानी चढाउनु हो त्यसरी अब हुन्छ। हो परमेश्वर च्याट्ट छङ्ग होस्।
सुत्केरी मान्छेलाई नि।
हो भन्छ त, अब उहाँले शक्ति दिएर हो नि त नागले। ठिक भयो, ठिक भयो।
यति भात खाइन्छ?
माथि हाल्ने नि, चोइला हाल्ने नि त यहाँ।
ल।
जानी टोलीले खाऊँ न। ए कान्छा।
जाने हो, स्कुल त राम्रै बनाउने हो।
ओए म्याडम, त्यहाँ भात हालौँ त भात।
टिको अब हजुर लगाइदिनु, मैले कहाँ हो कता लानु त टिको।
ए यो त डल्लै पऱ्यो यार।
अरू कोही बहिनीहरू त छुटेन नि होइन, घर भएको दिएँ, उसलाई दिएँ, आमालाई दिएँ, ठुली बहिनीलाई दिएँ मैले आमालाई दिएँ।
कञ्चन हो के अरे?
न थोरै भात।
हेरी।
भात थोरै हो नि त, त्यसको आधीको आधी खाना खाएँ म तरकारी चाख्न मात्रै हो प्रसाद, नागको प्रसादलाई कहिले पनि गर्नुहुन्न।
यति
अझ थोरै दाइ, अझ थोरै। होइन, खान्न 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 के त्यो भर्खर भात खाएको हो, त्यति चाहिँ म खान्छु। खाजा हुन्छ ठ्याक्क 12 बज्यो।
ल।
अङ्कलले जाने अङ्कल।
अहिले भात खाएर खाऊ ल।
यो त चिरञ्जीवीको च्यानलमा त
खाइसकेँ भाउजू, अँ खाइसकेँ। ऊ चुड्राले दिनुभयो क्या।
यत्तिकै जानुभयो र काका हजुर किन?